पानीमा घोलेर
कसरी कुट्यो होला त भन्नुहोस् त। त्यो औँलो काट्ने रे, औँलो काट्यो, घाउ आयो अनि रगत झऱ्यो, रगत झरेपछि भाँडो ल्याएर थाप्ने अनि पानीमा घोलेर त्यसैले खुवाइदिने रे।
कुट्ने औँलै काटेको छ अरे त, कहाँ कुट्ने? पानीमा घोलेर कहाँ मेरो गाउँको हो कि फेरि अनि
यस्तो पनि क्रूर त अब के भन्यो मानवता, अब यो के भनेरै साध्य छैन, कुन शब्दले भन्ने के, म त दङ्ग पर्छु। झन् त्यसको चाहिँ कथा व्यथा झन् अचम्मको छ।
बिहान आउँदैछ
रगत के गरेर दाइ त्यो?
त्यो रगत हिर्कायो, रगत आयो, रगत आएपछि पानीमा मिसाएर घोलेर खुवाइदिने रे।
ल पानी, तेरो पानी यही हो भनेर खुवाइदिएको अरे
ओहो,
र पानी यही हो। अनि पानी भन्यो नि, त्यो अब पीडा भएपछि पानी खोजो, पानी खुवाएपछि लु पानी खाऊ भनेर उसैको रगतलाई चाहिँ पानीमा चाहिँ घोलिदिएर अनि खुवाइदियो साउले।
त्यो घरको साउले। ए कस्तो डर। अनि प्रहरीले पनि त केस गर्दैन।
कहाँको प्रहरी हुन्छ, प्रहरीभित्र छिर्नै पाउँदैन, उसको घरभित्र गरेको कुरो मारेर विदेश कुवेतको कुरो हो, कहाँ नेपालको कुरो गरे होइन नि मैले।
ए यो विदेशको त्यो कुवेतको कुरा। ए
ब्रेकिङ न्युजको लागि।
ल, हामी दर्शकबिन यो कुरो सुनिहाल्नु भयो। यो कुवेतमा एकजना नेपाली चेलीलाई चाहिँ ब्लड जुन त्यो हात काटेर चाहिँ उसैलाई ब्लड खुवाइदिएको भन्ने कुरा आएको छ। त्यो यहाँहरू समक्ष राख्नेछु। दर्शकबिन नमस्कार। यतिखेर हामी त्रिभुवन विमानस्थलमा छौँ। यतिखेर जम्बू टोली लिएर चाहिँ एयरपोर्टमा आउनुभएको छ इन्द्र दाई, जो चाहिँ वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष हुनुहुन्छ। इन्द्र दाई, यहाँलाई स्वागत छ। आज के हो, तपाईँहरू के गर्न आउनुभयो? आज विशेष टोली हुनुहुन्छ, यहाँ एकजना खदा सदा लाउनु भएको हुनुहुन्छ, एकजना चेली हुनुहुन्छ र अरू पछि धेरैजना साथीहरू हुनुहुन्छ। यत्रो ठुलो जम्बू टोली लिएर आउनु के पर्यो खास आवश्यकता एयरपोर्टमा?
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद। आज एकजना हाम्रो चेली, साँच्चै नै भन्दा मेरो त बुहारी गोले नै एउटा बुहारी यहाँ ल्याउन हामी सफल भएका छौँ। आजको दिन हामीसँग एकदम खुसी रह्यो हाम्रो रेस्क्यु टिम, यो हाम्रो टिम हो रेस्क्युको, वैदेशिक रोजगार उद्धार नेपालको। यसै गरी प्रत्येक दिन हामी एयरपोर्टमा आइपुग्छौँ। एयरपोर्टमा चाहिँ प्रत्येक दिनमा एकजना दुईजना, एकजना दुईजना चेलीहरूलाई यसरी रेस्क्यु गर्नको लागि हामी तल्लीन छौँ र सफल पनि भएको छौँ। हामी गर्वको साथ भन्छौँ, असाध्यै नै खुसीको दिन, अत्यन्तै नै खुसीको दिन रह्यो। आज हाम्रो सुजिता गोलेलाई नेपालको भूमि टेक्नलाई हामी सफल भएका छौँ। त्यस कारणले उत्साह उमङ्गका साथ हामी रेस्क्यु टिम यहाँले देख्न सक्नुहुनेछ। हामी सबैजना उहाँको यहाँ उसको लागि लिनको लागि हामी आएको हो। त्यस कारणले हामी एकदमै खुसी छौँ, यहाँले देख्न सक्नुहुनेछ। यसै गरी प्रत्येक दिन नै छ, तर हामी त्यति आउन नभ्याउने पनि छन्, हामीसँग धेरै छ।
अहिले पछिल्लो समयमा त्यति तपाईँ आउनु हुँदैन भन्न खोज्नुभयो हो एयरपोर्टमा?
अलिकति कमै आउँछु, किनभने रातको कहिले 2 बज्छ, कहिले 1 बज्छ, एक दिन होइन 2 दिन होला होइन, अलिकति मेरो स्वास्थ्यको कारणले पनि आउनलाई मलाई गाह्रो नै हुन्छ।
तर तपाईँको जम्मू टोली हुनुहुन्छ, यत्रो धेरैजना हुनुहुन्छ, तपाईँ नै आउनुपर्ने के रहेछ त? अरू साथीहरू पनि हुनुहुन्छ त।
होइन, प्रत्येक दिनमा पठाउँदा पनि उहाँहरूलाई पनि गाह्रो हुन्छ। 2 बजे, रातको 1 बजे, अब बिहानै फेरि 5 बजे आइपुग्दाखेरि स्वास्थ्य हो।
तर यो अर्थले त अलिकति नराम्रो अर्थ लाग्न सक्छ है। उहाँ तपाईँको बुहारी जुन गोले भन्नुभयो होइन, आफ्नो लागि मात्रै लिन आउने, बाँकीको लागि चाहिँ त्यो अर्थ लाग्न सक्छ नि।
हजुर, त्यसो होइन, त्यसो पटक्कै होइन, होइन त्यो अर्थ लगाउनु पनि हुँदैन, पटक्कै पनि होइन, बिल्कुलै होइन।
आफ्नो मान्छेलाई चाहिँ तपाईँ यहाँसम्म लिन आउने, अरू मान्छेलाई जेसुकै होस् जेसुकै आओस् भन्ने टाइपको लाग्न सक्छ कि।
होइन समय होइन, समयको सहज मिलाएर आउने हो है।
ए समय मिलाएर
समय मिलाएर आउँ, म नआउँदाखेरि अरूलाई म पठाएको चाहिँ हुन्छु, तर मलाई चाहिँ दैनिक आउनलाई स्वास्थ्यको कारणले पनि म अलिकति असमर्थ छु, यसमा चाहिँ क्षमा प्रार्थी भन्छु म।
ल ठिक छ। उहाँको यो केस कसरी तपाईँको यो संस्थानसम्म आइपुग्यो त्यो चाहिँ बताइदिनु न। कोबाट आएको हो खास?
उहाँ चाहिँ यो वैदेशिक रोजगारले निम्ताएको समस्या र अपराध हो। यही एयरपोर्ट यहाँले देख्न सक्नुहुनेछ। यहाँको एयरपोर्टबाट सेटिङ मिलाएर उहाँ दुबईमा दुबई हुँदै कुवेत पुर्याएको हो एजेन्टहरूले, अब दलालहरूले भन्नु पर्ला। र उहाँलाई चाहिँ अप्ठ्यारो पर्यो, 3-4वटा घर सर्नुभयो र उहाँलाई साँच्चै नै सहज भएन काम गर्ने वातावरण, धेरै काम लगाउने होइन, यातना दिने, अब भनौँ न यातना टर्चरहरू, हिंसाको कुराहरू गर्ने, यी आदि भइसकेपछि उहाँको श्रीमान के नाम रे भाइको, रुपेश गोले, उहाँको श्रीमान चाहिँ रुपेश गोले, रुपेश गोलेजीले चाहिँ मेरो श्रीमती चाहिँ यसरी वैदेशिक रोजगारमा भिजिट भिसामा घरको काममा पठाएर अल्पत्र भयो, अप्ठ्यारो भयो भनिसकेपछि हाम्रो अफिसमा होइन कि वैदेशिक रोजगार उद्धार नेपालमा आउनु भएर गुनासो फारम भर्नुभयो, एउटा सानो निवेदन दिनुभयो। जसरी भए पनि उहाँलाई चाहिँ सकुशल नेपाल ल्याउनु पर्यो भनेर निवेदन दिइसके पश्चात हामीले धेरै कोसिस गऱ्यौँ उहाँलाई नेपाल ल्याउनलाई, धेरै मिहिनेत पनि गऱ्यौँ, तर आज ल्याउन सफल भयौँ। असाध्यै नै हामी खुसी छौँ
जस आजको यो सफल रेस्क्यु भएको छ नि त।
एकदमै। रेस्क्युमा सफलै छ अहिलेसम्मलाई, कसैको समय लाग्छ। अहिलेसम्म तपाईँले नढाँटी भन्नुपर्दा हामीले 95% रेस्क्यु गर्न हामी सफल हुन्छ भने 5% चाहिँ कुनै प्राविधिकको कारणले, के के कारणले, हरेक कारणले पनि यहाँ गर्न नसकेको अवस्था पनि छन्। 5% चाहिँ 95% चाहिँ अहिलेसम्म हामीले निवेदन परेको जो गुनासोहरू लिएर चाहिँ आफन्तजनहरू हामी कहाँ आउनु भएको छ, तर अहिलेसम्म 95% चाहिँ हाम्रो रेस्क्यु टिमले रेस्क्यु हुन सफल भएका छौँ।
ल ठिक छ, ल ठिक छ।
हामी एकदम खुसी छौँ।
बहिनीको नाम चाहिँ के पर्यो खास?
सुजिता गोले, चितवन।
गाउँ कहाँ हो? चितवन। तपाईँ विदेश जानुभएको रहेछ कुवेत, तपाईँलाई थाहा थिएन कि यसरी भिजिट भिसामा विदेश जानु हुँदैन भनेर, दुःख पाइन्छ भनेर कसैले भन्नु भएन पहिला?
थाहा थियो,
र पनि किन जानुभयो त?
बाध्यता।
बाध्यताले गर्दा आज हेर्नुहोस् त तपाईँलाई कति समस्या पर्यो त्यहाँनिर, तपाईँलाई थाहा थियो नि त्यो कुरो।
हजुर
भनेपछि के नेपाली चेलीहरू कतिपय युवाहरू बाध्यताले नै जाने हुन् त विदेश, त्यही बाध्यतामा तपाईँ पर्नुभयो होइन?
हजुर,
तर थाहा थियो तपाईँलाई अप्ठ्यारो पर्छ भनेर पनि किन त त्यसरी आफूले आफूलाई सुसाइड जस्तो भयो क्या? यो चाहिँ हामीले महसुस गऱ्यौँ, यो आत्महत्याको प्रयास गर्नुभयो तपाईँले जस्तो लाग्यो हो?
त्यस्तो होइन, अब सबैलाई राम्रै हुन्छ भन्ने हुँदैन।
अनि मतलब कसैलाई चाहिँ राम्रो पनि भएको सुन्नु भएको थियो पहिला हो?
हजुर,
ल ठिक छ। घरमा को को हुनुहुन्छ?
घरमा हामी छोराछोरी छ मेरो, अनि देवर, सासू, बुढा, ससुरा हुनुहुन्छ।
ए कतिसम्म पढ्नुभयो यहाँले?
मैले 6 क्लास।
6 क्लास।
हजुर
विदेशमै जाँदाखेरि पैसा हुन्छ जस्तो मात्रै लाग्यो कि नेपालमा बसेर पनि त दुःख गर्दाखेरि केही न केही काम गर्दा कतिपयले त कमाउनु भएको छ नि नेपालमा पनि, होइन कि कसो?
हजुर, कमाइएछ नेपालमा नि।
पहिला नेपालमा हुँदा नि तपाईँ के काम गर्नुहुन्थ्यो त्यो बेला?
म त घरमै बसबस।
घरमै बस्नुहुन्थ्यो।
हजुर,
श्रीमान के गर्नुहुन्छ?
घरतिरै काम गर्नुहुन्छ,
घरतिरैको काम गर्नुहुन्छ। अलिकति ठुलो बोलिदिनु ल, अलिकति आवाज नआउला जस्तो लाग्यो।
घरतिरै काम गर्नुहुन्छ श्रीमान।
ए के काम गर्नुहुन्थ्यो उहाँले?
यस्तै अब गाउँतिरै गाडीतिर हिँड्नुहुन्छ।
तपाईँलाई त्यहाँ के के भयो भन्नुहोस् त, कति घन्टा काम गर्नु पर्थ्यो?
काम त ल रमजानको बेलामा त 24 घन्टाको 24 घन्टा जस्तै काम हुन्थ्यो।
आमाम, 24 घन्टा।
हजुर, अनि अरू बेलामा नि 18-19 घन्टा त ननस्टपै खट्नु पर्थ्यो।
तपाईँलाई थाहा छ दिन र रात गरेर 24 घन्टा हुन्छ?
हजुर
मान्छेको शरीरले त आराम पनि खोज्छ नि, खानेकुरा खोज्छ होइन?
हजुर,
किन तपाईँलाई त्यो त्यतिखेर गाह्रो भएन 24 घन्टासम्म काम गर्दा?
गाह्रो भएको थियो।
हो, त्यो 24 घन्टा काम गरे बापत तपाईँलाई त्यसमा ओटी अर्थात् ओभर टाइमहरू केही दियो कि के छ?
हुँदैन, दिँदैन त्यस्तो, हुँदैन।
ओभर टाइम हुँदैन, जति घन्टा काम गरे पनि त्यति नै हो। स्यालेरी कति भनेको थियो?
स्यालेरी त 120 तोकेर लानुभएको थियो यहाँबाट, 120।
120 भनेपछि नेपालको कति हुन्छ थाहा छ?
नेपालको त्यही 50,000 नाग्छ होला।
ओके, नेपालमा 24 घन्टा काम गऱ्यो भने कति हुँदो रहेछ थाहा छ? हुन त नेपालमा त्यो कानुनले दिँदैन 24 घन्टा कन्टिन्यू काम गर्नलाई, किनकि हाम्रो पनि यहाँ ल भन्ने छ होइन, लले भोलि कानुन लाउन सक्छ। तर त्यहाँ किन 24 घन्टासम्म काम गर्दाखेरि बाहिर कसैलाई थाहा हुँदैन कि के हो त?
थाहा हुन्न, भित्रको भित्रै काम गर्ने हो।
थाहा हुँदैन है। इलिगल रूपमा काम लगायो नि त तपाईँलाई 24 घन्टा।
हजुर
त्यहाँ तपाईँको कुनै पनि कम्पनीले काम लाउने भनेको टोटल 12 देखि 15 घन्टा हो म्याक्सिमम्, तर त्यसको 8 घन्टापछि ओभर टाइम दिनुपर्ने त्यो नियम बनाइएको छ होइन।
हजुर
तपाईँलाई कुनै ओभर टाइम सर टाइम नदिएर काम मात्रै लगायो।
हजुर,
कति बस्नुभयो तपाईँ त्यहाँ?
म 2.5 महिना,
2.5 महिना। 2.5 महिना काम गर्दाखेरि पैसा आयो?
1 महिनाको मात्रै आयो, अरू त सबै अफिसले खायो।
1.5 महिना खायो है।
हजुर, 1.5 महिनाभन्दा पनि 25-26 दिनको चाहिँ अफिसले लिए।
ए 25-26 दिन किन लिएको रहेछ थाहा छ तपाईँलाई?
अब यस्तै सबैको यस्तै हो, सबै काम गर्दिनँ भनेर फर्केर आउनेहरूको महिना मरेर स्यालेरी थापेछ भने थापेछ, नत्र भने 10-15 दिन 20-25 दिन काम गरेको पैसा चाहिँ पाउँदैन, अफिसले खाइदिन्छ।
ए त्यो एजेन्टको ऊ भएर त्यो तिनीहरू एजेन्ट हुन् नि त होइन।
हजुर हजुर,
अब तपाईँलाई एउटा कुरा के सोध्छु भने त्यहाँनिर बसुन्जेल होइन अरू साथीहरू पनि हुनुहुन्थ्यो होला, नेपाली केटीहरू हुनुहुन्थ्यो होला तपाईँको होइन, कस्तो कस्तो हुनुहुन्छ उहाँहरू चाहिँ, कतिजना हुनुहुन्छ?
अहिले त त्यो म बस्ने कोठामा चाहिँ 4जना छ, अझै पनि नेपाली दिदीबहिनीहरू 4जना हुनुहुन्छ। अनि अब एकजनाको त हात लिफले च्यापेर उयसै भएको छ, पाकिरहेछ लिफले च्यापेर।
के भएको? हात लिफ्टले चेपेको?
हजुर हजुर,
कस्तो छ उहाँको स्वास्थ्य अवस्था यतिखेर?
हात चलाउन मिल्दैन, शून्य छ यस्तोमा, नसा च्यापेर पाकिरहेछ।
उपचार गरिदिनु भएन अफिसका मान्छेहरूले?
अफिसको मान्छेले त गरिदिनुहुन्न,
अब त्यो उपचार कसले गर्ने रहेछ त्यसो भए?
अब नेपाल निकालिसकेपछि नेपालमै अब आफ्नै आफन्त।
त्यो बेलासम्म त गाह्रो के छ दाइ, यो अफिसमा एउटा व्यक्ति महिला चाहिँ त्यस्तो छ भन्ने कुरा।
होइन, यो कुरो भने मानवीयता हराएको एउटा उपचार गरिदिनु पर्ने। त्यहाँ बस्ने हाम्रै नेपाली दाजुभाइ एजेन्ट छ, दलाल छ त्यहाँ, छोरी चेलीहरूलाई जम्मा गरेर भेडा बाख्रा जस्तो बेचिने। अब यस्ता व्यक्तिलाई कुन शब्दले सम्बोधन गर्ने, मलाई त अहिले सुन्दा पनि अनौठो लाग्छ। एउटा मानवीय नाताले, दिदीबहिनीको नाताले, नेपालीको नाताले उपचार त गरिदिनु नि। रेस्क्यु नभइसम्म नेपाल नआइसम्म उपचार नपाउने हो, त्यसले त गम्भीर रूप लिन्छ, त्यो घाउ त गम्भीर हुन्छ, भोलि संवेदनशील हुन क्या सबै के पनि मर्न पनि सक्छ नि, मान्छेको डेथ हुन पनि सक्छ।
भोलि क्यान्सरसम्म हुनसक्छ त्यो।
यस्तो अब अचम्म यो काली लाग्दो किन यस्तो गर्छ? हामी पनि प्रश्न तेर्स्याउँछौँ, किन यस्तो गर्छ? अलिकति दया र माया करुणा भन्ने चिज हुँदैन त? जोसुकै होस् न, जहाँको मानव हो नि।
अब जस्तो उहाँ महिला जो चेपिएर अहिले जुन उहाँको घाउ पाकेको भनेर जस्तो बहिनीले भर्खरै भन्नुभएको छ, उहाँलाई रेस्क्यु गर्नको लागि के कस्तो प्रावधान छ, के चाहिँ
होइन, उहाँले सुनाउनु भयो, उहाँसँग अब हामी पुरा अहिले अफिस जान्छौँ, उहाँलाई अफिस लिएर जान्छौँ हामी, वैदेशिक रोजगार उद्धार नेपाल कार्यालयमा लान्छौँ र सबै डिटेल लिन्छौँ।
तपाईँहरूको अफिसमा
डिटेल लिएपछि तुरुन्तै त्यहीँबाट उहाँकै अगाडि हामी जो त्यहाँ राखेको व्यक्ति छ त्यो व्यक्तिलाई, एजेन्टलाई, उहाँलाई त्यहाँसम्म पुर्याउने दलाललाई चाहिँ हामी एकदमै कारबाहीको लागि अगाडि बढ्छौँ।
हुन्छ? बहिनीलाई म एउटा कुरा भन्छु, जतिखेर तपाईँ त्यहाँ हुनुहुन्थ्यो नि, त्यहाँ काम गरिराख्नु भएको थियो, लाग्थ्यो तपाईँलाई कि म नेपाल जान सक्छु कि सक्दिनँ अब फेरि पनि जस्तो लाग्थ्यो मनमा? कहिले त्यो लाग्यो?
अब म एक मनले त लाग्थ्यो जान्छु जस्तो लाग्थ्यो, एक मनले त अब जाँदिनँ जस्तो लाग्थ्यो।
यानि दो मन थियो मन है। कसलाई धेरै सम्झिनुहुन्थ्यो घरमा?
अब घर परिवारमा बुढालाई।
श्रीमानलाई हो?
हजुर
विवाह के गरेर गर्नु, माघी विवाह गर्नुभयो हो? हो? श्रीमानलाई त्यति धेरै माया गर्नुहुन्छ? ओहो, यो हो नि त कुरो। के भन्नुहुन्छ उहाँले?
गर्नुपर्छ, श्रीमानलाई कुरा नगरी कसलाई?
श्रीमानले चाहिँ के भन्नुहुन्थ्यो?
हजुर।
श्रीमानले के भन्नुहुन्थ्यो?
अब नजानु भन्थ्यो, नजानु भन्थ्यो, आफ्नै जबरजस्तीले गयो।
ए आफ्नै जबरजस्ती घर सल्लाह नमिलिकन जानुभएको।
होइन, सल्लाह त सल्लाह गरेकै हो, तर नजानु नै भन्थ्यो।
अब के छ, फेरि पनि विदेश जाने सोचमा हुनुहुन्छ कि जानुहुन्न?
छैन।
दिक्क लाग्यो पहिलोचोटि नै। 24 घन्टासम्म काम लगाए तपाईँहरूलाई कतिसम्म अन्याय गरेको रहेछ बिच। अब एउटा कुरा सोध्छु, दुईजना बच्चाहरू कति कति पढ्दै हुनुहुन्छ? दुईजना भन्नु भएन तपाईँको?
मेरो एउटा 7 वर्षको छोरी छ, एउटा 1.5 वर्षको छोरा छ।
छोरा 1.5 वर्षको। विदेशबाट आउँदाखेरि केही ल्याइदिनु सक्नुभयो त उहाँहरूको लागि?
छैन।
दुःखको कुरो रह्यो नि त यो त एउटा, होइन? त्यत्रो 2 साढे 2 महिनासम्म विदेश गएर आउनुभयो, आफ्नो बच्चाको लागि एउटा सानो चक्लेट पनि ल्याउन सफल हुनु भएन है। अघि तपाईँ जतिखेर यो प्लेनबाट ओर्लिनु भयो नि, त्यो बेला के लाग्यो नेपाली भूभागमा टेक्दाखेरि? मन अलिक खुसी भयो हो त्यतिखेर? बाँचेछु अब जस्तो लाग्यो है। ल दाइ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको रेस्क्यु सफल रेस्क्यु भएको छ होइन, केही भन्न चाहनुहुन्छ जाँदा जाँदै अन्तिममा?
यस्तो छ, अब यसरी हाम्रो यो एयरपोर्टबाट दिनरात हाम्रो छोरी चेलीहरू यहीँबाट बेचेको छ, सेटिङ मिलाएर पठाइदिएको छ, जहाँ कि नेपाल सरकारले प्रतिबन्ध लगाएको मुलुक र काम धेरै छ। दिनका अहिले तपाईँले हेर्न सक्नुहुन्छ, माथि गएर हेर्नुभयो भने 100-150 जना दिनको प्रत्येक दिन गइरहेको हुन्छ। यसलाई रोक्ने कसले भन्दाखेरि यहाँ सेटिङ मिलाएर या पैसा लिएर पठाउने, यो सबभन्दा पहिले चाहिँ यो बन्द हुनु पर्यो। योभन्दा अगाडि पनि बन्द गर्न खोजिएको हो, तर केही व्यक्तिलाई कारवाही गरेको जस्तो देखायो, तर अहिले त्योभन्दा झन् 5 गुणा बढेको छ, विदेशमा झन् बढेको छ।
बढेको छ अहिले।
यसलाई सबभन्दा चाहिँ यदि सरकारले, राज्यले हाम्रो छोरी चेलीप्रति कसैको चाहिँ त्यस्तो आस्था र विश्वास छ भने पहिले यहाँ रोक्नु पर्यो। यहीँबाट हाम्रो छोरी चेलीबेटी हाम्रो एयरपोर्टबाट बेचिन्छ भने विदेशमा बेच्ने भनेको त यो अलग कुरा पर्यो। निकायलाई हामी निवेदन गर्न पनि चाहन्छौँ तपाईँको मिडियाबाट, तर छिटो रोक्नु पर्यो। र साथै विदेशमा कुनै दाजुभाइ दिदीबहिनी जाँदै हुनुहुन्छ भने वैदेशिक रोजगारमा उद्धार नेपालमा आउनु भएर, कार्यालयमा आउनु भएर तपाईँहरूले परामर्श र सल्लाह लियो भने साँच्ची नै तपाईँहरूको वैदेशिक रोजगार यात्रा सफल हुनेछ। यो पनि मैले तपाईँलाई अनुरोध गर्न चाहन्छु।
जाँदा जाँदै एउटा प्रश्न चाहिँ मलाई तपाईँलाई सोध्न मन लाग्यो, विदेश अब जानु हुँदैन भन्नुभयो नि, अब जतिखेर अघि तपाईँ यहाँ ओर्लिसक्नु भएको थियो, घर परिवारमा फोन गरिसक्नुभयो कि म काठमाडौँ आइसकेँ उत्रिसकेँ भनेर फोन गर्नुभयो?
छैन,
सरप्राइज दिन आँट्नु भयो हो घरमा गएर?
होइन, मेरो मोबाइलमा चार्ज थिएन, अनि उतै के अरे चार्जरहरू सबै उतै छुटेको भएर चार्ज मोबाइलमा चार्जै थिएन, स्विच अफ।
ए मोबाइलमा चार्ज नभएको कारणले गर्दा अब जाँदै हुनुहुन्छ, आजै जानुहुन्छ होला होइन मकवानपुर?
हजुर।
हुन्छ, हस्, तपाईँको जीवन राम्रो होस् होइन, फलोस् फुलोस्, राम्रो होस्, आउँदो जीवनमा तपाईँले गर्न खोजेका कुराहरू सबै सक्सेसफुल हुनुहोस् होइन, हामी यो शुभकामना दिन चाहन्छौँ। र फेरि पनि यसरी जानु नै छ भने उहाँहरूसँग सल्लाह गरेर बरु होइन नेपाल सरकारसँग चाहिँ श्रम गरेर भर्सक श्रम गरेर मात्रै जानु होला, अन्यथा कुवेत सुवेतहरू होइन अरू जस्तो सरकारले कुन कुन देश जानुहुन्छ भनेको छ महिलाको लागि त्यो कुराहरू पनि बुझ्नु जरुरी छ है त। हस्, धन्यवाद यहाँहरूलाई।
जय रेस्क्यु।
जय रेस्क्यु।
के गर्नु छोरी चेलीहरू यसरी जान्छ नजाऊ भन्दामा। ल ल्याऊ,
ल्याउनु।
ल आऊ नानी, छोडा तिमी
अरू को छ?
तपाईँहरूको सबै छैन ल, सबैलाई धन्यवाद है त, बाई, धन्यवाद है,
ल हस् दाइ, ल बाई बाई।
ल बाई बाई अङ्कल।
ल बाई।
होइन एक दुईजना त डिकीमा पनि बस्न सक्थ्यो नि दाइ,
होइन ठिक हँसाउनुहुन्छ ल, सबैलाई धन्यवाद है, सबै आउनुभयो, धेरै खुसी लाग्यो।
तर अध्यक्षज्यू चाहिँ डिकीमा, अध्यक्षज्यू चाहिँ डिकीमा बस्नुपर्ने, आज चाहिँ आरामले सुतेर जान पाइन्थ्यो।
जय रेस्क्यु है। होइन मलाई बस्न पाए हुन्छ, मैले आफ्नो उद्देश्य प्राप्तिको लागि के गर्नु।
निन्द्रा पुगेको छैन भन्नुभएको थियो नि त अघि।
सन्तोकी मान्छे हो नि त उहाँ।
ल बहिनी है, ल बाई बाई।
हस्, Bye bye. Hello,
ल है हामी पनि गयौँ है, बाई बाई।
ल सो बाई बाई।
हेर्नुहोस् ल,
जय रेस्क्यु। विशेष गरी रेड अनलाइन टिभीलाई विशेष धन्यवाद छ।
के छ के छ के छ के छ अलि यता चाहिँ आउनु त। के छ विजय सर, आज निकै ह्यान्डसम देखिनु भएको छ नि।
होइन आज किनकि आज हामी एउटा खुसीको दिन पनि हो। एउटा कुवेत मुलुकमा फँसेका चेलीलाई उद्धार गर्नु नै एउटा हाम्रो सफलता पाएको छु। यसको लागि रेड अनलाइन टिभीलाई विशेष गरी धन्यवाद भन्न चाहन्छु।
हो र?
हजुर,
ल म पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। किन भन्नुहोस् न, यति राम्रो हुनुहुन्छ, अहिले यति मिठो कुराकानी गर्नुभयो, तर तपाईँलाई एउटा सजेस्ट के गर्न चाहेको भने कपाल चाहिँ लाउनुहोस् सर है, मेरो विशेष अनुरोध, तपाईँ कपाल चाहिँ लगाइहाल्नुहोस्।
किन भन्नुहोस् त? कपाल होइन, तपाईँको कपालले के नै हुँदैन, मान्छेको मन सफा हुनुपर्छ, मन राम्रो हुनुपर्छ।
होइन र पनि त तपाईँ यति ह्यान्डसम मान्छे, कपाल भयो भने तपाईँलाई त काठमाडौँभरिको सबैजना होइन विवाह नभएका,
तपाईँको एउटै मनै सफा छैन भने मन्दिर गएर मात्रै धर्मकर्म हुँदैन। यो कपालले के नै हुँदैन सर, एउटा मन हृदय चाहिन्छ।
तर कपाल भने झन् कपाल भनेको एउटा कुरो थाहा छ, नारीको सुन्दरता झल्काउनुको लागि जसरी गहना चाहिन्छ नि, घर राम्रो देखिनलाई जसरी भनौँ कलरफुल हुनुपर्छ नि, त्यसै गरी पुरुषको कपाल भनेको एउटा धेरै नै सुन्दरता हुने ऊ हो क्या, सुन्दरताको पहिचान भनौँ न स्पेसली।
हजुर हजुर, ठिक छ, यो पहिचान पनि हो। ठिक छ सर, यसको लागि पनि अब विशेष धन्यवाद हजुरले सल्लाह सुझावको लागि।
हस् हस् हस्, धन्यवाद है त।
हस्, धन्यवाद धन्यवाद।
के भन्नुहुन्छ अरू?
अरू यति नै सर।
हो त्यति नै हो।
हजुर हजुर, ओके।
हस् ल हस्।